सरकारले यो विषयमा चाहिँ किन अहिलेसम्म नबोलिरहेको? यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि पनि उसले आफ्नो टिप्पणी केही दिएको चाहिँ छैन
त्यही त होइन, उनले त टिप्पणी केही दिएनन्। पहिले नै तपाईँको चाहिँ यिनीहरूले यिनको कुरो के रहेछ सुशीलाको भने पहिला निर्वाचनभन्दा अगाडि, निर्वाचन माघभन्दा अगाडि नै लेखेर दिइसकेको थियो क्या। यो लेखेर माघ 6 गते तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवारी दर्ताको दिन, त्योभन्दा अगाडि बुझाउने अवस्थामा पुगेको प्रतिवेदनलाई म्याद थप्दै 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 ल्याए। किनभने भोलि काङ्ग्रेस र एमाले चाहिँ चुनावमा भाग लिएन भने, चुनाव बहिष्कार गरे भने नयाँ अहिलेका दलहरूलाई मात्रै अन्तर्राष्ट्रिय रूपमा रिकगनाइज हुँदैन भन्ने भएर यिनले फकाकी हुन् क्या।
भनेको समय थपिन्।
यिनले फकाए, समय थप्दै थप्दै लगिन्। अब अहिले आएर सार्वजनिक गर्नुको अर्थ किनभने कि हिजो अस्ति नै सार्वजनिक गर्नु पर्थ्यो होइन सरकारले। अब यो अहिले चाहिँ पनि एउटा कान्तिपुर जस्तो पत्रिकालाई अथवा एउटा दुईवटा पत्रिकालाई दिएर त्यो चाहिँ त्यो चिटिङ गरे जस्तो भयो नि त। सरकारले मुख्य सचिवले र शिक्षा सुशीला हट्छिन्, मुख्य सचिव छन् नि, मुख्य सचिवले त सरकार स्थायी सरकार त्यही हो नि त होइन। त्यसमा पनि अब अहिले भनौँ न, अहिले तपाईँको चाहिँ त्यो अदालतले निर्णय गरे जस्तो फल्ना डिएसपी फल्नालाई विभागीय कारवाही, फल्ना मेजरलाई विभागीय कारवाही भनेर लेख्ने उसको अधिकार के अदालतले गर्ने हो। उसले फल्ना ठाउँमा उसले गर्न सकेन, आर्मीले सिंहदरबार जोगाउन सकेन, फेरि त्यसमा पनि 24 गतेको त कुनै छैन, फुटेजहरू हेरेर अनुसन्धान गर्ने भनेर लेखाएको छ। किनभने अब अहिले त 24 गतेको त तपाईँको चाहिँ जलाउने मान्छे त अहिले राजसभाका सांसदहरू चाहिँ 10-15 जना छन् त, जितिया छन् नि त। उदाहरण स्वरूप जस्तो कञ्चनपुरबाट जितिया छ, विराटनगरबाट जितिया छ, अनि भिडियो फुटेजै छ त होइन। त्यसमा पनि तपाईँकै ललितपुरको चिरीबाबुले ऊ नपठाइदिएको भए, के भन्छ
दमकल
दमकल नपठाइदिएको भए तपाईँको यो आगो दनदन निम्ने भएका मिसिलहरू पनि जल्ने र सर्वोच्च अदालतको थाहा पाइहाल्नुभयो तपाईँले। अब अहिले हुनेवाला प्रधानमन्त्री चुप लाएर बस्नुभयो उहाँ, त्यति बेला तपाईँको चाहिँ त्यत्रा उहाँको त्यत्रा जेनजीहरूको चाहिँ त्यत्रो जेनजीको समर्थन गर्नुभयो, उचाल्नुभयो, तर जेनजीको चाहिँ दाह संस्कारमा पनि उपस्थित हुनु भएन उहाँ।
उहाँको बयान पनि आएको छ, उहाँले दिनुभएको बयान पनि आएको छ।